नेपालको राजनीतिमा अहिले एउटा यस्तो भुइँचालो आएको छ जसले दशकौंदेखि सत्ताको रजाई गरिरहेका सिन्डिकेटधारीहरूको जग हल्लाइदिएको छ।
प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ। र
काठमाडौँको मेयरबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मार्फत सांसद छिरेका 35 वर्षीय बालेन्द्र शाह अहिले नेपालको 43औं प्रधानमन्त्रीका रूपमा शपथ लिइसकेका छन् र उनको पहिलो क्याबिनेट बैठकले नै पुरानो सत्ताको हस्तीहरूलाई झ्यालखानामा पुर्याउने ट्रेलर देखाइसकेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पक्राउ गरेर यति बेला काठमाडौँ जिल्ला प्रहरी प्रशासनमा ल्याइएको छ। दर्शक महानुभाव, यो देख्न सक्छ हामी।
विशेष गरी 2025 को जेनजी विद्रोहका क्रममा 19 जना निर्दोष युवाहरूको ज्यान लिने दमनकारी आदेश कसले दियो भन्ने छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बालेनको पहिलो निर्णयले नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई प्रहरी हिरासतमा पुर्याएको छ। यो नेपालको इतिहासमा एउटा अभूतपूर्व सर्जिकल स्ट्राइक हो। बालेनको साथमा अहिले गृहमन्त्रीका रूपमा सुदन गुरुङ उभिएका छन्, जो आफैमा एउटा आक्रामक र भुइँस्तर नेता हुन् र उनको स्पष्ट निर्देशन छ, कानुनभन्दा माथि कोही छैन, चाहे त्यो 4 पटकको प्रधानमन्त्री नै किन नहोस्।
नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टको लागि। हामी साधारण नागरिकको तर्फबाट आएको छौँ र साधारण नागरिककै हिसाबले हामी काम कारबाही हामी अगाडि बढाउने हाम्रो धारणा पनि छ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचार हुने कारण हामीले बुझ्नुपर्नेछ। किन हामीले यत्रो आन्दोलन गऱ्यौँ, किन जेनजीहरूले यत्रो आन्दोलन गर्यो, किन युवाहरू, किन नेपालीहरूले यत्रो ठुलो आन्दोलन गर्यो होला त? तपाईँको यो भ्रष्टाचारको चरम सीमा नागेको कारणले हामीले अहिले यो परिस्थिति भोग्नु परेको जस्तो मलाई चाहिँ मेरो विचारमा लाग्छ। युवाहरू त्यतिकै विदेश पलायन हुने अवस्था, हामी पनि मेरो विचारमा एउटा समयमा त हामी पनि जम्की क्या हो भन्ने समेत सोच्ने अवस्था भइसकेको थियो।
अबको प्रश्न यो हो कि के नेपाल साँच्चै बङ्गलादेश वा पाकिस्तानको बाटोमा जाँदैछ? बङ्गलादेशमा शेख हसिनाको पतन र पाकिस्तानको निरन्तरको राजनीतिक अस्थिरतालाई हेरेर धेरैले नेपालमा पनि त्यस्तै सिभिल अनरेस्ट वा कुको आशंका गरेका छन्। तर यहाँ एउटा ठूलो भिन्नता छ। नेपालमा यो परिवर्तन सडकको आक्रोशबाट मात्र होइन, मतपत्रको एउटा ठूलो आँधीबाट आएको हो, जहाँ बालेनले ओलीलाई उनकै निर्वाचन क्षेत्र झापा 5मा धुलो चटाएका छन्। पछिल्ला रिपोर्टहरूका अनुसार एमाले र काङ्ग्रेसका कार्यकर्ताहरू अहिले आफ्ना नेताहरूको गिरफ्तारी विरुद्ध सडकमा उत्रिन खोज्दैछन्, जसले गर्दा बबरमहल र काठमाडौँका सडकहरूमा धुवाँको मुस्लो र टायर बलिरहेको दृश्य देखिन थालेको छ। तर बालेनको सरकार पछि हट्ने मुडमा देखिँदैन। के नेपाल बङ्गलादेश बन्दैछ? यदि बङ्गलादेशको अर्थ तानाशाहको अन्त्य हो भने नेपाल त्यो बाटोमा अघि बढिसक्यो। तर यदि त्यसको अर्थ अराजकता हो भने बालेनको कठोर प्रशासनिक शैलीले त्यसलाई रोक्ने सङ्केत गरिसकेको छ। पाकिस्तानको जस्तै सैन्य हस्तक्षेपको सम्भावना नेपालमा न्यून छ, किनभने नेपाली सेनाले अहिलेसम्म आफूलाई तटस्थ राखेको छ र बालेनले सेनासँगको समन्वयनलाई प्राथमिकतामा राखेका छन्। अबको केही दिन नेपालका लागि निकै चुनौतीपूर्ण हुनेछ। एकातिर पुराना दलहरूको अस्तित्वको लडाईँ छ भने अर्कोतिर युवा पुस्ताको नयाँ नेपाल बनाउने चाहना। यदि बालेन र सुदनको यो जोडीले भ्रष्टाचारका पुराना फाइलहरू खोलेर ठूला माछाहरूलाई जेल पठाउन सफल भए भने नेपाल बङ्गलादेश वा पाकिस्तान होइन, दक्षिण एसियाको एउटा नयाँ लोकतान्त्रिक मोडल बन्नेछ, जहाँ अपराधीहरू सत्ताको ओत लागेर बस्न पाउने छैनन्। तर यदि यो कारबाही केवल राजनीतिक प्रतिशोधमा मात्र सीमित भयो भने नेपाल अर्को ठूलो गृहयुद्धको भुमरीमा फस्ने खतरा पनि उत्तिकै बढेको छ, जसले देशलाई दशकौं पछाडि धकेल्न सक्छ। त्यसैले अहिलेको यो एक्सन केवल एउटा सुरुवात मात्र हो। वास्तविक अग्नि परीक्षा त अब सुरु हुँदैछ, जहाँ बालेनले व्यवस्था मात्र होइन, जनताको अवस्था बदल्नु पर्नेछ।
संसद भवन जलाउने कहाँ छ? टिओबी सरकार कहाँ छ?
तपाईले आज जुन कोलाहल सुन्दै हुनुहुन्छ, यो केवल सडकको नाराबाजी होइन। यो त सिंहदरबारका पर्खालभित्र दशकौंदेखि जरा गाडेर बसेका भ्रष्ट मतिहारहरूको सातो गएको चित्कार हो। याद राख्नुहोस्, बालेन्द्र शाह र सुदन गुरुङ आज जुन एक्सनमा उत्रिएका छन्, त्यो कुनै व्यक्तिगत बदला होइन। यो त ती लाखौं नेपाली युवाहरूको आँसुको हिसाब हो जसले खाडीको 50 डिग्री गर्मीमा आफ्नो रगत पसिना बेच्न बाध्य भएका छन्। के हामी बङ्गलादेश बन्दैछौँ? होइन, हामी त्योभन्दा कयौँ गुणा अगाडि जाँदैछौँ। बङ्गलादेशमा सत्ता ढल्यो, तर नेपालमा त एउटा भ्रष्ट युग नै ढल्दैछ। समाचारका हेडलाइन्सहरूले आज स्पष्ट भनिरहेका छन्, जब राज्यले जनतालाई न्याय दिन सक्दैन तब जनता आफै न्यायको तलवार बनेर सडकमा उत्रिन्छन्। आज केपी ओली, शेरबहादुर देउबा र प्रचण्डका गढहरू भत्किँदै गर्दा यो देशले पाकिस्तानको जस्तो सैन्य बुटको आवाज होइन, बरु एउटा नयाँ र सुदृढ लोकतन्त्रको पदचाप सुनिरहेको छ। हो, आज सडकमा टायर बलिरहेका छन्, असुर ग्यासका गोलीहरू प्रहार भइरहेका छन्, तर यो प्रसव वेदना हो, एउटा नयाँ नेपाल जन्मिँदाको पीडा। यदि आज हामी डरायौँ भने हाम्रा छोराछोरीले फेरि त्यही राहदानी बोकेर विदेशीको गुलाम बन्नुपर्नेछ। बालेनको हातमा रहेको त्यो एक्सनको कलम र सुदनको काँधमा रहेको त्यो अडान अब रोकिने छैन। यो अन्त्य होइन, यो त ती अपराधीहरूको काउन्टडाउन हो जसले यो देशलाई आफ्नो दाइजो सम्झिए। याद राख्नुहोस्, इतिहास साक्षी छ। जब जब सत्यको पक्षमा एउटा बालेन उभिन्छ तब तब अधर्मको लङ्का जल्ने नै छ। अब नेपाल बङ्गलादेश वा पाकिस्तान होइन, नेपाल अब नेपाल मात्र बन्नेछ। स्वाभिमानी, समृद्धि र भ्रष्टाचार मुक्त। समय आइसकेको छ, अब फैसला तपाईँको हातमा छ। तपाईँ यथास्थितिवादीको मतियार बन्ने कि यो ऐतिहासिक परिवर्तनको सिपाही?
अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने आम युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँहरूसँग होइन।
जस्तो काङ्ग्रेस चाहिँ मौन छ, तपाईँहरू चाहिँ सडक र सदन नै तताउने।
त्यो काङ्ग्रेसको कुरा, त्यो काङ्ग्रेसको कुरा काङ्ग्रेसले।
हवस् त आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र भिडियो साथीभाइ सामु सेयर गरिदिनुहोला। म यस्तै भिडियो लिएर अर्कोचोटि आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु।